हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ तपाईको यो क्र्यामर्स रुलकै तपाईको के गर्छौं भन्दाखेरि तपाईको ओल्ड कोर्सको सोलुसन हेर्छौं है। ओके, यो तपाईको 7 नम्बरमा तपाईको स्क्रिनमा हेर्न सक्नुहुन्छ। तपाईको 77 2000 तपाईको यो 7 नम्बरमा 2000 तपाईको 77 मा आएको तपाईको क्वेसन तपाईको यहाँनिर हेर्नुस् है। तपाईको के दियो भन्दाखेरि तपाईको x plus y plus तपाईको z भनेको तपाईको 6 दियो। ओके, त्यसै गरी तपाईको 2x plus तपाईको 3y minus तपाईको z equal to तपाईको 5 दियो। त्यसै गरी अब तपाईको 3x plus तपाईको 4y plus तपाईको 5 इक्वल टु तपाईको कति दियो भन्दाखेरि 26 दियो है। ओके, अब यहाँबाट तपाईको क्र्यामर्स रुलबाट तपाईको यसको सोलुसन गर र x y z को भ्यालु निकाल भन्छ। ओके, अब यहाँनिर हेर्नुस् है सोलुसन। ओके, यहाँनिर हेर्नुस् है कोएफिसिएन्ट अफ तपाईको x, त्यसै गरी कोएफिसिएन्ट अफ तपाईको y, coefficient of तपाईको z र तपाईको कन्स्ट्यान्ट है। Okay, constant term. Okay, coefficient of x, coefficient of y, coefficient of z र कन्स्ट्यान्ट टर्म। ओके, सुरुको इक्वेसनमा कोएफिसिएन्ट अफ x कति छ? 1 छ। त्यसै गरी y को नि कति छ? 1 छ, z को नि 1 छ र तपाईको कन्स्ट्यान्ट टर्म 6 छ। ओके, त्यसपछि आएर यसमा 2 छ, 3 छ, तपाईको -1 छ, यहाँ 5 छ। ओके, त्यसै गरी यसमा 3 छ, तपाईको 4 छ, 5 छ, तपाईको 26 छ है। ओके, अब यति भइसकेपछि अब यहाँनिर हेरौँ है। ओके, भनेपछि अब तपाईको अब सुरुमा तपाईको के निकाल्न पर्यो भन्दाखेरि क्र्यामर्स रुलमा तपाईको डी निकाल्न पर्यो। डी भनेको यो तपाईको म्याट्रिक्सको डिटर्मिनेन्ट। ओके, 1 2 3 1 3 4 1 -1 5। ओके, यसलाई एक्सपान्ड गरौँ। ओके, यो अब रो 1 एलोङ तपाईको एक्सपान्ड गरौँ। ओके, 1 है। यो तपाईको हेर्नुस् है, रो 1 हो, यो कोलम 1 हो, भनेपछि -1 को पावर 1 प्लस 1 हुने भयो, यो तपाईको पोजिटिभ नै हुने भयो है। ओके, यो 1 को यो 1 लेखियो है। ओके, अब तपाईको यहाँनिर हेर्नुस् 1 1 1 2 3 -1, त्यसपछि आएर 3 4 5 छ। ओके, यसलाई यसो गर्दा जति बाँकी हुन्छ त्यति लेख्ने हो। 3 तपाईको 4 -1 तपाईको 5। ओके, यो तपाईलाई बुझाउनको लागि मात्रै। ओके है, अब यति त भयो है। रो 1 एलोङ है, एक्सपान्सन चाहिँ एक्सपान्सन रो 1 एलोङ। ओके, त्यसपछि यसको के हुन्छ हेर्नुस् है, यो तपाईको रो 1 हो, यहाँ तपाईको कोलुम 1 कोलुम 2 भनेपछि 1 प्लस तपाईको 2 हुने भयो, -1 को पावर भनेपछि यहाँ तपाईको माइनस आउने भयो, यो 1 को 1 भयो है। ओके, अब यो यस्तो यस्तो गर्दाखेरि तपाईको अब 2 3 -1 तपाईको यहाँ 5 हुने भयो। ओके, त्यसपछि आएर प्लस 1 हुने भयो, 2 3 4 5। ओके, यहाँबाट तपाईको कति आउने भयो? 15 प्लस तपाईको 4ले यो गर्दाखेरि तपाईको 4 हुने भयो हैन, भनेपछि तपाईको यहाँनिर तपाईको 19 आउने भयो। ओके, यहाँ 10 तपाईको प्लस 3 भनेपछि 13, भनेपछि माइनस तपाईको 13, यहाँबाट तपाईको 2 इन्टु 5 10, यो भनेको 12 माइनस तपाईको 2 आउने भयो। ओके, यहाँबाट तपाईको कति आउने भयो भन्दाखेरि यहाँ तपाईको 5 2 10 3 1 3 भनेपछि तपाईको 13 आउने भयो। ओके, यहाँ तपाईको 5 यहाँ 15, यो तपाईको 4 हो। इक्वेसनमा हेरौँ। ओके, 4 छ। ओके, 1 1 1 2 3 -1 3 4 5 छ हैन। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईको हाम्रो यहाँनिर 2 3 4 3 4, यहाँनिर त तपाईको 3 4 आउँदो रहेछ, सरी 2 3 यहाँ 3 4 है। ओके, भनेपछि यहाँनिर तपाईको हेर्नुहोस् है, प्लस यो तपाईको 8 भयो, यो माइनस तपाईको 9 भयो, भनेपछि यहाँबाट तपाईको 1 इन्टु तपाईको -1 आउँदो रहेछ। ओके, भनेपछि यहाँबाट तपाईको कति आयो भन्दाखेरि 5 आयो। ओके, यति त भयो। त्यसपछि D1 निकालौँ। D1 भनेको तपाईको अब यसमा चाहिँ तपाईको हेर्नुहोस् है, यसले रिप्लेस गरेर तपाईको डिटर्मिनेन्ट निकाल्ने हो। ओके, भनेपछि हाम्रो 6 5 26, ओके 1 3 4 1 1 5, ओके यहाँबाट 6, ओके -1 4 5 -1 5 26 -1 तपाईँको 5 प्लस 1 तपाईँको यहाँबाट 5 3 26 तपाईँको 4 आउने भयो। ओके, अब यो एक्सपान्सन गर्न जान्नुभएको तपाईँले 15, यो भनेको तपाईँको 19 नै हुने भयो हैन। ओके, यहाँ तपाईँको -1 छ। ओके, यो भनेको 25, यो प्लस तपाईँको 26 हुने भयो। यहाँ तपाईँको प्लस 1 को 1 इन्टु तपाईँको 20 माइनस 26 त्यहाँ तपाईँको कति हुन्छ 8, तपाईँको 26 त्यहाँ 78। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है कति आयो भन्दाखेरि अब क्यालकुलेटरमा हानौँ है। ओके, तपाईँको क्यालकुलेटरमा हान्दाखेरि तपाईँको 6 इन्टु तपाईँको 19 कति हुन्छ, तपाईँको 6 इन्टु तपाईँको 19 गर्दाखेरि तपाईँको यहाँनिर 100 तपाईँको 14 आयो। ओके, यहाँ माइनस छ, यो भनेको 51 इन्टु भनेपछि माइनस तपाईँको 51 भयो। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है, यहाँबाट तपाईँको 5 र कति आयो, 5 र 8 58। ओके, भनेपछि अब यहाँनिर हेरौँ तपाईँको 1 1 4 माइनस यो भनेको तपाईँको 100 तपाईँको 9 हुँदो रहेछ। यहाँबाट तपाईँको घट्दाखेरि तपाईँको यो नि 5 आयो। ओके है, यति त आयो है। ओके, त्यसपछि आएर अब हामी तपाईँको कतातिर लागौँ भन्दाखेरि तपाईँको डी तपाईँको 2 निकाल्न। ओके, D2 भनेको अब यो रिप्लेस गर्न पर्यो, यसले अरू बाँकी जे छ त्यही नै राख्ने। 1 2 3, ओके 6 5 26 1 -1 5। ओके, यहाँबाट एक्सपान्सन गरौँ। यो सुरुमा यसलाई यो इलामेन्ट लेख्यो, यसमा तपाईँको प्लस हुन्छ 5 -1 26 5 हुने भयो। ओके, त्यसपछि यो इलामेन्ट यसमा तपाईँको माइनस हुन्छ, तपाईँको 2 3 -1 5। ओके, त्यसपछि यहाँनिर प्लस 1 हुन्छ, यहाँनिर 2 5 3 तपाईँको 26 नै हुने भयो नि। ओके, अब यहाँबाट हेरौँ है, यो 25 भयो, यो माइनस प्लस तपाईँको 26 भयो। ओके, यहाँबाट माइनस 6। ओके, 1 लेखिरहनु परेन किनभने 1ले जतिलाई मल्टिप्लाई गरे नि त्यति नै आउँछ है। ओके, 10 प्लस तपाईँको 4 हुने भयो। ओके, प्लस यो भनेको तपाईँको 26 दुना तपाईँको 52 माइनस तपाईँको 15। ओके, अब यहाँबाट तपाईँको 51 आयो माइनस है 14, 14 छक्का गर्नु पर्यो है। ओके, क्यालकुलेटरमा हेरौँ, तपाईँको 6 इन्टु तपाईँको 14 गर्नु पर्यो, यहाँबाट तपाईँको 84 आयो। ओके है, अब तपाईँको यहाँबाट तपाईँको कति आउँछ हेर्नुहोस् है, 52बाट तपाईँको 15 घटाउनु पर्यो, 37 आउँदो रहेछ। ओके है, यहाँनिर हेर्नुहोस् तपाईँको के भएछ भन्दाखेरि तपाईँको यहाँ तपाईँको 3 हुनुपर्ने। ओके, भनेपछि तपाईँको यो भनेको त तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको कति आउने भयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको अब 13 छक्का तपाईँको 8 तपाईँको 78 हुने भयो। ओके, भनेपछि अब यो एड गर्दाखेरि हेरौँ। ओके, तपाईँको एड गरेर हेरौँ है। ओके, यो तपाईँको 78 आउँदो रहेछ है। ओके, यहाँबाट एड गरौँ, तपाईँको यो 50 घटेपछि तपाईँको यहाँ माइनस तपाईँको 17 भयो, प्लस तपाईँको यहाँ 37 हो। ओके, 27 बाँकी भयो। ओके, यहाँबाट तपाईँको 10 आउनु भयो। ओके, त्यसै गरी अब तपाईँको D3 हेरौँ। D3 भनेको तपाईँको अब यसलाई रिप्लेस गर्नु पर्यो है। ओके, अब तपाईँको 1 2 3 जे छ त्यही लेख्ने, कोएफिसिएन्ट अफ why नै तपाईँको 1 3 4 तपाईँको 6 5 तपाईँको 26। ओके, यहाँबाट हेरौँ, यसलाई एक्सपान्सन गरौँ, तपाईँको 3 5 4 26 -1 2 3 3 4 ओके प्लस तपाईँको 6, तपाईँको यसलाई एक्सपान्सन गर्दाखेरि तपाईँको यहाँनिर हेर्नुहोस् है मिस्टेक भयो 26। ओके प्लस तपाईँको 6 2 3 3 4। ओके ओके अब यति भइसकेपछि चाहिँ अब हामीले एक्सपान्सन ओके यो भनेको 6 तिर्के 18 6 भनेपछि 78, यो भनेको तपाईँको माइनस 20 भइहाल्यो, यो माइनस 1, यो भनेको तपाईँको 52 भयो, यो भनेको 15 भयो, यो भनेको तपाईँको 6 को 6, यो भनेको तपाईँको 8 भयो, यो माइनस 9। ओके यहाँबाट तपाईँको घट्दाखेरि तपाईँको 58 भयो, यो तपाईँको 52 माइनस तपाईँको यो भनेको तपाईँको कति माइनस तपाईँको 37 हुने भयो, यो भनेको तपाईँको माइनस तपाईँको 6 हुने भयो। ओके है यहाँबाट तपाईँको 15 आयो है। ओके भनेपछि अब तपाईँको एक्सको भ्यालु भनेको तपाईँको D1 by तपाईँको डी भइहाल्यो। ओके 5 बाई तपाईँको 5 भनेको तपाईँको 1 आयो। वाइको भ्यालु तपाईँको D2 by तपाईँको डी 10 बाई तपाईँको 5 भनेको तपाईँको 2 आयो र जेडको भ्यालु तपाईँको डी तपाईँको 3 बाई तपाईँको डी ओके 15 बाई तपाईँको 5 भनेको तपाईँको यहाँबाट 3 आयो है। ओके यति आयो। ओके यति भइसकेपछि अब हामी अर्को क्वेसनतिर लाग्यौँ है। ओके यो क्वेसनलाई अलिक टाइम लाग्यो है। अर्को क्वेसनमा तपाईँको के भन्छ भन्दाखेरि तपाईँको स्क्रिनमा हेर्न सक्नुहुन्छ, using Cramer's rule solve the following equation भनेर हामीलाई इक्वेसन दियो है। ओके इक्वेसन के के दियो भन्दाखेरि तपाईँको यो 8 नम्बरमा तपाईँको 2000 तपाईँको यो 77मै आएको सेट तपाईँको आईमा आएको है। ओके के के दियो भन्दाखेरि तपाईँको 2x plus y plus z equal to तपाईँको 15, 3x minus 2y बराबर 1, 2y minus तपाईँको z equal to तपाईँको 3 दियो। ओके यसलाई तपाईँको इक्वेसनलाई अब तपाईँको सबै तपाईँको भेरिएबल आउने गरेर लेखौँ। ओके अब यहाँनिर हेर्नुहोस् 2x plus y plus z equal to तपाईँको 15। ओके 3x minus तपाईँको 2y plus 0 into z equal to तपाईँको 1। ओके 0x है त, ओके प्लस तपाईँको 2y हो, ओके माइनस तपाईँको z equal to तपाईँको 3। ओके अब यति भइसकेपछि अब हेर्नुहोस् है, कोएफिसिएन्ट अफ तपाईँको x, coefficient of तपाईँको y, coefficient of तपाईँको z र कन्स्ट्यान्ट टर्म है। ओके अब के 2 1 तपाईँको यहाँ 1 15 3 माइनस 2 माइनस 2 0 तपाईँको 1 0 तपाईँको 2 माइनस 1 तपाईँको 3। ओके अब डी निकालौँ। ओके डी भनेको अब यसको तपाईँको डिटर्मिनेन्ट 2 3 0 1 2 माइनस 2 2 तपाईँको 1 0 माइनस 1। ओके अब एक्सपान्सन अब एकताल तपाईँको अब यो कोलुम 1 एलोङ चाहिँ गरौँ है। ओके अब यहाँनिर हेर्नुहोस् है, यहाँ त तपाईँको रो नि 1 हो कोलुम नि 1 हो भनेपछि तपाईँको 1 प्लस 1 भनेको तपाईँको के हुने भयो 2 हुने भयो, माइनस 1 को पावर 2 भनेको पोजिटिभ नै हुने हो। ओके 2। ओके भनेपछि अब यहाँनिर तपाईँको अब बाँकी भएको माइनस 2 0 2 माइनस 1। ओके है यो नै हो नि। ओके भनेपछि अब तपाईँको हेर्नुहोस् है, ओके भनेपछि अब यहाँबाट हेर्नुहोस् हाम्रो 8 को है। ओके यो त भयो। त्यसपछि अब यो एक्सपान्सन गरौँ। अब यसमा हेर्नुहोस् है, रो तपाईँको 2 हो कोलुम 1 हो, 2 प्लस 1 भनेको 3 हुन्छ, माइनस 1 को पावर 3 भनेको तपाईँको माइनसै हुने भयो। ओके 3 को 3 लेखौँ। ओके 1 1 2 माइनस 1। ओके अब यो 0 को एक्सपान्सन गरिरहनु परेन। ओके है अब यहाँबाट 2, यो भनेको तपाईँको 2 माइनस तपाईँको 0 माइनस 3, यो भनेको तपाईँको 1, तपाईँको यहाँबाट तपाईँको माइनस तपाईँको 2 भयो। ओके अब यहाँबाट तपाईँको यो भनेको 2 प्लस भयो, यहाँबाट 4 भयो हैन। ओके यहाँनिर हेर्नुहोस् अब यो 1 1 2 माइनस 1 हुने भयो। ओके यो भनेको तपाईँको माइनस 1 नै हुने भयो, सरी यहाँनिर यो दुईटा तपाईँको मल्टिप्लाई हुँदाखेरि माइनस 1 हुने भयो भनेपछि यहाँबाट तपाईको यो भनेको तपाईको 4 हुने भयो हो। अब यहाँ तपाईको माइनस यो नि भित्र नि -3 भनेपछि तपाईको प्लस तपाईको 9 हुने हो। ओके, यहाँबाट तपाईको 13 आयो। ओके, D1 भनेको ओके, अब यसले तपाईको कोएफिसिएन्ट अफ एक्सलाई रिप्लेस गर्ने र त्यसको डिटर्मिनेन्ट निकाल्ने। 15 1 3 1 तपाईको -2 2 1 0 -1। ओके, 15। ओके, अब जताबाट अब एलोङ यतै गरिदिउँ हैन, एक्सपान्सन तपाईँ एलोङ हेर्नुहोस् है, R1 along. Okay, 15 जता गर्न नि पाइयो है। Okay, -2 0 2 -1। Okay, -1 1 3 0 -1। Okay, +1 तपाईँको 1 3 -2 2। ओके, यहाँबाट हेर्नुहोस् 15 को 15, यो भनेको तपाईँको 2 भयो, यो 0 भयो। ओके, यहाँबाट तपाईँको -1 भयो। ओके, यो भनेको तपाईँको -1, यो भनेको 0 भइहाल्यो। ओके, +1 2 प्लस तपाईँको यो भनेको 6 भयो। ओके, यहाँबाट तपाईँको 15 दुना तपाईँको 30 आउँछ। यहाँबाट तपाईँको माइनस माइनस भनेपछि +1 हुने भयो। यहाँबाट तपाईँको 1 इन्टु 8 हुने भयो। ओके, यहाँबाट 39 आउने भयो। ओके, त्यसपछि D2 निकालौँ। ओके, 2 3 0, अब यसलाई रिप्लेस गरेर यसले यसलाई रिप्लेस गर्नु पर्यो र तपाईँको अब 15 1 3 1 0 -1। ओके, यहाँबाट अब एलोङ यता गरिदिउँ किनभने यहाँ 0 छ है। ओके, एलोङ एक्सपान्सन एलोङ तपाईँको C1 है। ओके, भनेपछि 2। ओके, 1 0 3 -1। ओके, त्यसपछि आएर माइनस तपाईँको 3 हो, यो भनेको तपाईँको 15 1 3 -1। ओके, यो तपाईँको 0 को गरिरहनु परेन है। यहाँबाट तपाईँको हेर्नुहोस् है, अब यहाँ माइनस तपाईँको 2 आउँछ, यो दुईटा तपाईँको -1 आउँछ, यो 0 हुन्छ, भनेपछि 2ले मल्टिप्लाई गर्दाखेरि तपाईँको -2 आयो है। ओके, यहाँबाट हेरौँ। ओके, यो भनेको -15 भयो, यो भनेको -3। ओके, यहाँबाट तपाईँको -2 इन प्लस प्लस होइन, अब यहाँ तपाईँको -3 इन्टु यो भनेको तपाईँको -18। ओके, अब यो दुईटा त तपाईँको मल्टिप्लाई हो नि त। ओके, -2। ओके, यो भनेको प्लस भयो 18 54। ओके, 54 आयो है। ओके, अब यहाँबाट तपाईँको 8 तिन भनेपछि तपाईँको हाम्रो यहाँबाट तपाईँको 52 आयो। ओके है, 52 आयो त आयो। ओके, त्यसै गरी अब तपाईँको D3 निकालौँ। D3 भनेको तपाईँको 2 3 0 भइहाल्यो, 1 -2 2। अब यसलाई तपाईँको यसले रिप्लेस गर्ने हो जेडको कोएफिसिएन्टलाई 15 1 3ले। ओके, अब यतै एक्सपान्सन गरौँ। ओके, 2 1 2 3। ओके, यहाँ तपाईँको -3 हुने भयो, 1 15 2 तपाईँको 3 हुने भयो, यो तपाईँको 0 हुने भयो। ओके, यहाँबाट 2, अब यहाँनिर हेर्नुहोस् माइनस तपाईँको 6 माइनस तपाईँको 2 -3, यो भनेको तपाईँको 3, यो भनेको तपाईँको 30 भयो। ओके, यहाँबाट तपाईँको 8 दुना 16 -16 भयो। ओके, त्यसपछि माइनस यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि 27 इन्टु 3, तपाईँको 27 इन्टु तपाईँको 3 गर्नु पर्यो। ओके, 81 आयो। ओके, यो भनेको तपाईँको प्लस तपाईँको 81 आयो, ठिक छ है। ओके, भनेपछि तपाईँको 81 माइनस तपाईँको 16 गर्नु पर्यो। यहाँबाट तपाईँको यो आयो तपाईँको 65 प्लसमा आयो। ओके, अब यक्स भनेको तपाईँको D1 by तपाईँको D, okay, 39 by तपाईँको 13 भनेको तपाईँको 3, वाई भनेको तपाईँको D2 by तपाईँको D, यो भनेको तपाईँको 52 बाई तपाईँको 13, यो भनेको तपाईँको 4 है। ओके, त्यसै गरी अब जेड भनेको तपाईँको D3 by तपाईँको D, यहाँबाट तपाईँको 65 आएको छ। ओके, 13ले 15 भनेपछि 13 4 एक्स वाई, एक्स बराबर हेर्नुहोस् है, एक्स बराबर 3, वाई बराबर तपाईँको 4 एन्ड जेड बराबर तपाईँको 5 आयो। ओके, अर्को क्वेसन हेरौँ है।
ओके, अर्को क्वेसनमा चाहिँ तपाईँको के दिन्छ भन्दाखेरि स्लप बाई क्रामर्स रुल भनेर तपाईँको स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो तपाईँको 2076 सालमा आएको जीआईई सेटमा। ओके, यो तपाईँको क्वेसन नम्बर तपाईँको 9 मा तपाईँको 2076 सालमा आएको जीआईई सेट तपाईँको केमा भन्दाखेरि एमा आएको है। ओके, के दियो भन्दाखेरि तपाईँको 5x minus 9y equal to तपाईँको 37 दियो। ओके, यक्स प्लस तपाईँको त्यसपछि आएर y plus 1 भनेको तपाईँको 0 दियो, 2y plus तपाईँको z plus तपाईँको 2 भनेको तपाईँको 0 दियो। ओके, अब हामीले क्रामर्स रुलमा तपाईँको सल्भ गर्दाखेरि सुरुमा तपाईँको सबै तपाईँको भेरिएबल र यो कन्स्ट्यान्ट टर्मलाई चाहिँ तपाईँको आरएचएसमा राखेर लेखौँ है। ओके, भनेपछि तपाईँको रिएरेन्ज भनेर भन्नुहोस्। ओके, भनेपछि तपाईँको 5x minus तपाईँको 9y plus 0z equal to तपाईँको 37। ओके, यक्स प्लस तपाईँको y plus तपाईँको 0z equal to तपाईँको -1 हुने भयो। ओके, त्यसपछि आएर 0 प्लस तपाईँको 2y plus तपाईँको z equal to तपाईँको -2 हुने भयो। ओके, ठिक छ। अब यहाँ हेर्नुहोस् है, coefficient of x, coefficient of तपाईँको y, coefficient of तपाईँको z अनि कन्स्ट्यान्ट। ओके, यो चाहिँ तपाईँको सजिलो हुन्छ है यसरी गर्दाखेरि। त्यही भएर तपाईँको 5 1 0 9 1 2 हैन। ओके, ठिक छ, यो -9 हो है। ओके, सरी। अब यहाँ तपाईँको 0 0 तपाईँको 1 भनेपछि तपाईँको हेर्नुहोस् है, यो भनेको 37 तपाईँको -1 माइनस तपाईँको 2। ओके है, यति भएपछि अब हाम्रो तपाईँको डी निकाल्न पर्यो। डी भनेको तपाईँको हेर्नुहोस् है के हो, यसको डिटर्मिनेन्ट 5 1 0 माइनस 9 1 2 0 0 1। अब यहाँनिर के गरौँ भन्दाखेरि यो कोलुम 3 एलोङ हेर्नु एक्सपान्सन गरौँ। किन भन्दाखेरि दुईटा जेरो छ, दुईटा जेरोको त तपाईँको एक्सपान्सनै गर्नु परेन। ओके, यो तपाईँको हेर्नुहोस् है 0 हुने भयो, यो तपाईँको 0 हुने भयो, प्लस 1 को मात्रै गरिदियो भयो। ओके, अब यहाँबाट यसरी काट्नु, यहाँ चाहिँ नकाट्नु, मैले तपाईँलाई बुझाउनुको लागि मात्रै हो। ओके, भनेपछि तपाईँको 5 माइनस 9 1 तपाईँको 1 आउने भयो। ओके, अब हेर्नुहोस् है हाम्रो अब यहाँबाट तपाईँको हेर्नुहोस् है कति आउने भयो भन्दाखेरि 5 1 भनेको त अब एकै भयो। ओके, अब यो 5 हुने भयो, यसलाई गर्दाखेरि तपाईँको साइन चेन्ज हुने भयो। ओके, भनेपछि यहाँबाट तपाईँको 14 आउने भयो। ओके, त्यसपछि आएर D1 निकालौँ। D1 भनेको तपाईँको अब यसले यो रिप्लेसमेन्ट गर्ने हो। ओके, भनेपछि तपाईँको 37 माइनस 1 माइनस 2। ओके, अरू सेम 0 0 1 भनेपछि अब फेरि नि यही कोलुम है, भनेको कोलुम 3 एलोङ एक्सपान्सन, किनभने दुईवटा जेरो छ, यो जेरो भइहाल्यो, यो जेरो भइहाल्यो। ओके है, अब यहाँनिर हेरौँ है, भनेपछि अब यहाँ तपाईँको के हुने प्लस हुने भयो, प्लस 1 भनेपछि अब यो तपाईँलाई सिकाउनको लागि मात्रै यो यसरी नकाट्नु होला। ओके, बाँकी भयो तपाईँको 37 तपाईँको माइनस तपाईँको 9 माइनस 1 1 आउने भयो है। ओके, अब यसको तपाईँको हेर्नुहोस् है, अब हामीले चाहिँ तपाईँको के निकाल्यौँ भन्दाखेरि तपाईँको अब यहाँबाट हेर्नुहोस् है, अब तपाईँको इक्वल टु 1, यो तपाईँको 37 को 37, यो भनेको तपाईँको माइनस तपाईँको 9 नै हुने, यो दुईवटा तपाईँको प्लस हुने भयो साइन चेन्ज हुँदाखेरि। ओके, यहाँबाट हेर्नुहोस् है तपाईँको हाम्रो के आउने भयो त भन्दाखेरि 17बाट यहाँ तपाईँको यहाँ हाम्रो के छ त भन्दाखेरि 17बाट 9 घट्यो भने तपाईँको 28 रहेछ। ओके, त्यसै गरी अब तपाईँको यहाँ हेर्नुहोस् D2, D2मा तपाईँको 5 1 0, अब यसलाई रिप्लेस गर्नु पर्यो, यसलाई केले, यसले हेर्नुहोस् है। ओके, 37 माइनस 1 माइनस 2, ओके 0 0 1। ओके, अब यसमा नि तपाईँको कोलुम 3 एलोङ एक्सपान्सन गर्ने हो। ओके, अब यो 0 भयो, यो तपाईँको माइनस तपाईँको 0 भइहाल्यो, यो प्लस 1, ओके 5 तपाईँको 37, यो तपाईँको 1 माइनस 1। ओके, यहाँबाट अब तपाईँको हेर्नुहोस् है कति आउँछ त, 1 को 1 भयो, यो तपाईँको माइनस 5 भयो, यो तपाईँको माइनस 37 भनेपछि यहाँबाट तपाईँको भनेपछि 42 भनेपछि माइनस 42 आयो। ओके, D3 भनेको तपाईँको अब 5 1 0। ओके, यो भनेको तपाईँको माइनस 9 1 तपाईँको 2 हो। ओके, अब यसलाई रिप्लेस गर्नु पर्यो, 37 तपाईँको त्यसपछि माइनस 1 तपाईँको माइनस 2। ओके, अब यहाँनिर चाहिँ तपाईँको यो के अरे कोलुम 1 एलोङ एक्सपान्सन गरौँ है। ओके, अब यहाँनिर तपाईँको 5 को 5 भयो, 1 माइनस 1, ओके यति रहने भयो। ओके, 2 माइनस तपाईँको 2। ओके, त्यसपछि आएर यहाँ तपाईँको कति हुन्छ, माइनस तपाईँको 1 हुने भयो। ओके, अब यसको तपाईँको यो गर्दाखेरि तपाईँको माइनस 9 तपाईँको 37 तपाईँको 2 माइनस तपाईँको 2, अर्को 0 को त अब तपाईँको जेरै हुने भयो, जेरै हुने भयो, एक्सपान्सन नगरे नि भयो है। ओके, यहाँबाट हेर्नुहोस् अब कति आउँछ त, यो माइनस 2 आयो, यो तपाईँको प्लस तपाईँको 2 आयो हो। ओके, त्यसपछि माइनस 1, ओके 9 दुना 18 भनेपछि प्लस तपाईँको 18 हुने भयो। तपाईँको यहाँबाट 37 दुना तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको 74 हुन्छ, माइनस हुने भयो। यहाँबाट तपाईँको जेरै आउने भयो, यहाँबाट तपाईँको माइनस 18 घट्यो हैन, 60 70 18 भनेपछि तपाईँको 56 56 हो। ओके, यो के हुने भयो, माइनस इन्टु माइनस भनेको तपाईँको प्लस, यहाँ तपाईँको माइनस 1 नि छ नि त। ओके, यो तपाईँको प्लस तपाईँको 0 गरिदिनु। ओके, यो भनेको तपाईँको प्लस तपाईँको 56। ओके, भनेपछि अब यहाँबाट हेर्नुहोस् है, यक्सको भ्यालु भनेको तपाईँको दियर 4 तपाईँको D1 by तपाईँको डी भनेको 14 हो, 28 बाई तपाईँको 14 भनेको यहाँ 2 आयो। वाइको भ्यालु तपाईँको D2 by तपाईँको डी भनेको माइनस 42 बाई तपाईँको 14 भनेपछि तपाईँको माइनस 3, जेडको भ्यालु तपाईँको D3 by तपाईँको डी भनेको तपाईँको यो भनेको तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको 56 बाई तपाईँको 14 भनेको यो भनेको 4 भनेपछि दियर 4 यक्स भनेको तपाईँको 2, वाई भनेको तपाईँको माइनस 3 र जेड भनेको तपाईँको 4 आयो। यो नै तपाईँको के हो, सोलुसन हो है। ओके, अब त्यसपछि अब हामी क्वेसन नम्बर 9 त भयो। ओके, त्यसपछि आएर अब हामी क्वेसन नम्बर तपाईँको 10मा जान्छौँ है। यो क्वेसन नम्बर 10 चाहिँ तपाईँको 2000 तपाईँको 75मा आएको रहेछ। के भन्छ भन्दा solve the following equation using the तपाईँको using Cramer's rule solve the following system of equation भनेर तपाईँको तिनवटा इक्वेसन दिएको छ। तपाईँको गिभन इक्वेसन भनेर लेख्न पनि सक्नुहुन्छ है। ओके, तपाईँको के के दियो भन्दाखेरि तपाईँको 2x plus 3y equal to तपाईँको 4, 4x minus तपाईँको z equal to तपाईँको 5, 4y plus तपाईँको 3z equal to तपाईँको माइनस तपाईँको 5। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब के के आयो भन्नुहुन्छ भन्दाखेरि अब यति त आयो, अब यसलाई तपाईँको मिलाएर लेख्न पर्यो है। ओके, भनेपछि एरेन्ज, ओके 2x plus तपाईँको 3y plus 0z equal to तपाईँको 4, 4x plus है अब 0y, अब यहाँ तपाईँको माइनस जेड दिएको, माइनस तपाईँको 1z लेखे नि भयो, अब जेड मात्रै लेखे नि भयो। ओके है 5। त्यसै गरी अब तपाईँको 0x plus तपाईँको 4y plus तपाईँको 3z equal to तपाईँको माइनस तपाईँको 5। ओके, यति त आयो। अब कोएफिसिएन्ट अफ तपाईँको एक्स लेख्न पर्यो, कोएफिसिएन्ट अफ तपाईँको वाई लेख्न पर्यो, कोएफिसिएन्ट अफ तपाईँको जेड लेख्न पर्यो, constant term. Okay, 2 3 0 4 4 0 1 5 0 4 3 -5। ओके, अब डी निकालौँ, 2 4 0 3 0 4 0 4 0 1 तपाईँको 3। ओके, अब यहाँ एलोङ यो गरे नि भयो, R1 along है। ओके, 2, ओके 0 1 4 3 है। ओके, माइनस तपाईँको 3, ओके 4 0 1 3। ओके, यो तपाईँको 0 को गरिरहनु परेन है। ओके, यहाँबाट हेरौँ, 2 को 2, यो भनेको त तपाईँको यो भनेको 0 भइहाल्यो, यो भनेको तपाईँको माइनस तपाईँको 4। ओके, त्यसै गरी तपाईँको प्लस माइनस 3 इन्टु यो भनेको तपाईँको 12 भइहाल्यो, यो 0 भइहाल्यो। ओके, यहाँबाट तपाईँको माइनस तपाईँको 8 आयो, यहाँबाट 12 त्यहाँ 36 हैन, माइनस तपाईँको 36। ओके, मिल्यो त? ओके, यहाँनिर हेर्नुहोस् तपाईँको यो माइनस भयो हैन, यो तपाईँको 4, यहाँ माइनस छ त छैन। ओके, हाम्रो अब यहाँनिर हेरौँ, तपाईँको यहाँबाट हेर्दाखेरि माइनस भयो। ओके, यसको एक्सपान्सन 4, यो प्लसमा भयो, यो भनेको तपाईँको 0 भयो हैन। ओके, भनेपछि अब हाम्रो यहाँनिर चाहिँ तपाईँको के आयो भन्दाखेरि तपाईँको यहाँनिर तपाईँको प्लसमा आउन पर्ने हो कि 2 3 0 4 0 -1 है। ओके, यहाँनिर तपाईँको -1 है, सरी यहाँ तपाईँको -1 छुटेछ। ओके, अब हाम्रो यसमा चाहिँ तपाईँको यो तपाईँको यहाँनिर -1, सरी, ओके यो प्लस हुने भयो, यहाँनिर तपाईँको प्लस हुने भयो। ओके, अरू त तपाईँको यहाँनिर यो यहाँनिर नि माइनस है, यस्तो छुट्न सक्छ, तपाईँले विचार गर्नुहोस् है। ओके, भनेपछि यहाँबाट तपाईँको -28 आयो। अब D1 निकाल्नु पर्यो। D1 भनेको अब यसलाई यसले रिप्लेस गर्ने हो। ओके, 4 5 -5 3 0 4 0 -1 3। ओके है, यसलाई यसले रिप्लेस गर्ने यो कन्सट्यान्ट टर्मले। भनेपछि यसमा नि तपाईँको के अरे रो 1 एलोङ नै गरिदिउँ है। ओके, 4 0 -1 4 3। ओके, त्यसपछि आएर यहाँ -3 5 -5 तपाईँको -1 तपाईँको 3। ओके, यो तपाईँको 0 को गर्न परेन है, किनभने 0 जतिलाई गरे नि 0 हुन्छ। ओके, यहाँबाट तपाईँको यो भनेको तपाईँको 4, भनेपछि यो 4ले गर्दाखेरि तपाईँको 4 चौको 16 हुने भयो, प्लस 16 है। ओके, यो तपाईँको प्लस -3। ओके, यसलाई यसरी लेखिदिन पनि सकिन्छ है। ओके, -3। ओके, तपाईँले लेखिरहनु भएको तपाईँको -3 यसरी नै गर्न सकिन्छ। ओके, -3, 3लाई तपाईँको ब्राकेटभित्र हालिदिनु भयो। ओके, इन्टु तपाईँको यहाँनिर 15, यहाँबाट तपाईँको प्लस -5 छ, भनेपछि तपाईँको -5 हुने भयो। ओके, यहाँबाट तपाईँको 16 माइनसमा आउने भएन। ओके, भनेपछि यहाँबाट तपाईँको 10 त्यहाँ 30, -30 हुने, माइनस तपाईँको 14। ओके, त्यसपछि आएर तपाईँको D2 भनेको अब यसलाई रिप्लेस गर्नु पर्यो। यसले तपाईँको 2 4 0 तपाईँको 4 5 -5, त्यसै गरी 0 -1 तपाईँको 3। ओके, एलोङ तपाईँको रो 1 एलोङ नै गरौँ, रो 1 एलोङ तपाईँको एक्सपान्सन 2 को 2 5 -5 -1 तपाईँको 3, त्यसपछि आएर यो अब यहाँ माइनस तपाईँको 4 हुने भयो, 4 0 -1 तपाईँको 3। ओके, यो तपाईँको के हुने भयो भन्दाखेरि 0 हुने भयो यो है। ओके, यहाँबाट 2 को 2 यो भनेको 15 -5। ओके, यहाँबाट तपाईँको 12 माइनस तपाईँको 0 प्लस 0 भनेपछि यहाँबाट तपाईँको 20, यहाँबाट तपाईँको 12 चौको 48। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको माइनस तपाईँको 28 आउने भयो। ओके, अब D3 हेरौँ। D3 भनेको अब तपाईँको यो कोलुम के अरे कोएफिसिएन्ट अफ जेडलाई चाहिँ तपाईँको के गर्नु पर्यो, कन्सट्यान्ट टर्मले तपाईँको रिप्लेस गर्नु पर्यो। 3 0 4 तपाईँको 4 5 -5। ओके, अब यसमा चाहिँ तपाईँको यो एलोङ गरौँ किनभने यसमा 0 छ, सजिलो हुन्छ है। ओके, एक्सपान्सन एलोङ हेर्नुहोस् है, कोलुम 1 यो भनेको तपाईँको कोलुम 1 हो, 2 हेर्नुहोस् है। अब तपाईँको यो कोलुम तपाईँको सुरुको त तपाईँको जतापट्टि गरे नि तपाईँको त्यही नै आउँछ, भनेपछि 0 4 5 -5। ओके, अब 2 3 4 4 0 5 0 4 तपाईँको -5। ओके, अब यो भनेको तपाईँको माइनस हुने भयो, -4। ओके, अब यसलाई यस्तो गरिदिने, बाँकी भएको लेख्ने 3 4 4 तपाईँको 5 -5 है। ओके, यति भयो। ओके, अब यो 0 को त तपाईँको 0 हुने भयो। यहाँबाट 2 इन्टु यो भनेको तपाईँको माइनस तपाईँको 20 हुने भयो, यो तपाईँको 0 हुने भयो, त्यही भएर लेखिरहनु परेन। त्यसपछि आएर -4 इन्टु अब यो भनेको तपाईँको -15 प्लस तपाईँको -16। ओके, यो भनेको 40 -40, यो भनेको तपाईँको कति भयो भन्दाखेरि 31, 31 चौको हुने भयो। भनेपछि तपाईँको 100 तपाईँको प्लस 100 तपाईँको 24 हुने भयो। ओके, यहाँबाट तपाईँको कति आउने भयो हेर्नुहोस् त, तपाईँको 8 तपाईँको 4 आउने भयो, प्लसमा आउँछ कि माइनसमा आउँछ भन्दाखेरि तपाईँको प्लसमा आउने भयो। ओके, भनेपछि अब हाम्रो तपाईँको एक्स निकाल्नु पर्यो। दियरफोर एक्स भनेको तपाईँको D1 by तपाईँको डी। ओके, डी भनेको तपाईँको -28 आएको छ, D1 भनेको -14। ओके, भनेपछि तपाईँको 1/2 आउने भयो। वाइ भनेको तपाईँको D2 by तपाईँको डी। हेर्नुहोस् है, अब तपाईँको D2 भनेको तपाईँको कति आएको छ भन्दाखेरि -28, -28 भनेको 1 आयो। त्यसै गरी जेड भनेको D3 by तपाईँको डी है। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 84 डिभाइड बाई माइनस तपाईँको 28 हैन, यो भनेको तपाईँको 3 भयो हो। ओके, अब 10 फिनिस भयो, त्यसपछि 11तिर लागौँ। ओके, 11को हेर्नु। ओके, 11मा तपाईँको कहिले आएको भन्दाखेरि तपाईँको 2000 तपाईँको 75मा आएको, सेट तपाईँको एमा आएको रहेछ है। ओके, के भन्छ भन्दाखेरि तपाईँको सल्भ the following equation तपाईँको युजिङ तपाईँको क्रामर्स रुल भनेर भन्छ है। ओके, यो क्वेसन चाहिँ तपाईँको हामीले बुकको सेटबाट है, बुकको तपाईँको सेटमा गरेका छौँ है, त्यहाँबाट हेर्नु होला। तपाईँको एक्सर्साइज 1.5 तपाईँको क्वेसन नम्बर एच है मा छ है। ओके, सेम D2 question है। ओके, त्यसपछि आएर हाम्रो तपाईँको 12को D2 question यो हामीले यो बुकको सेटकोमा गरेका छौँ है। ओके, त्यसपछि आएर 12कोमा तपाईँको हेर्नुहोस् है, 12कोमा solve by the Cramer's rule भन्छ, एक्स प्लस why बराबर 8। अब गिभन दियो है। ओके, गिभन हेर्नुहोस् त, इक्वेसन भनेको तपाईँको के के दियो, एक्स प्लस why बराबर 8, त्यसै गरी तपाईँको why plus तपाईँको जेड बराबर तपाईँको 4, त्यसै गरी तपाईँको एक्स प्लस तपाईँको जेड भनेको तपाईँको 6। ओके, अब यसलाई पहिला सुरु त मिलाएर लेख्न पर्यो, एक्स प्लस why plus तपाईँको 0 z equal to 8, 0 x plus y plus तपाईँको जेड इक्वल टु तपाईँको 4 है। एक्स प्लस लास्टमा एक्स प्लस जेड दियो होइन। ओके, भनेपछि यहाँनिर तपाईँको x plus 0 y plus तपाईँको जेड इक्वल टु तपाईँको कति दियो, हाम्रो 6 दियो है। ओके, अब coefficient of x, coefficient of y, coefficient of z, Constant term. Okay, यो 1 1 0 8 हेर्नुहोस् है, 0 1 1 तपाईँको 4 1 0 तपाईँको 1 तपाईँको कति 6। अब डी निकाल्न पर्यो। अब यसमा त तपाईँको हेर्नुहोस् है 1 0 1 1 1 0 0 1 1। ओके, अब यहाँ त अब सिधै एक्सपान्सन गरिदिनु थियो भने ओके ओके ओके, यहाँ तपाईँको 0 हुने भयो। ओके, यहाँबाट तपाईँको कति आउने भयो हेर्नुहोस् है, यो भनेको 1 भइहाल्यो, यो भनेको 1 माइनस 0, ओके माइनस 1, ओके यो भनेको 0 भयो, यो माइनस 1, ओके यहाँबाट तपाईँको 2 आउने भयो। ओके, D1 निकाल्न पर्यो। ओके, 8 4 6 ले रिप्लेस, यसलाई तपाईँको यसले रिप्लेस गर्नु पर्यो, 1 1 0 0 1 1। ओके, अब यो R1 along नै एक्सपान्सन गर्ने, ओके है, ओके ठिक छ। ओके, अब यो 0 को त तपाईँको 0 नै हुने भयो। ओके, 8 इन्टु तपाईँको यहाँनिर तपाईँको 1 हुने भयो, माइनस 1। अब यहाँनिर हेर्नुहोस् है, 4 माइनस तपाईँको 6 हुने भयो। ओके, यहाँबाट तपाईँको प्लस 0 भइहाल्यो, यहाँबाट तपाईँको 8 आयो, यहाँबाट तपाईँको यो भनेको माइनस 2 आउँछ, माइनस 2 इन्टु तपाईँको माइनस 1 भनेको तपाईँको प्लस तपाईँको 2 आउँदो रहेछ, भनेपछि यहाँबाट 10 आयो। तपाईँको D2 भनेको अब यहाँनिर हेर्नुहोस् है, तपाईँको 1 0 1 8 4 6, अब यसलाई यसले रिप्लेस गरेर लेख्ने हो। ओके, 0 1 1 भनेपछि यो नि तपाईँको R1 एलोङै एक्सपान्सन गरौँ। ओके, भनेपछि 4 1 तपाईँको 6 1, ओके यहाँ माइनस 8 0 1 1 1, यो तपाईँको 0 हुने भयो। ओके ठिक छ। ओके, अब यहाँबाट हेरौँ, यो भनेको तपाईँको 4 भइहाल्यो, यो भनेको माइनस 6, साइन चेन्ज हुन्छ। ओके, यहाँबाट हेरौँ तपाईँको यो 0 भयो, यो माइनस 1, यो तपाईँको 0 भयो, यहाँबाट तपाईँको माइनस तपाईँको 2 आयो, यहाँबाट तपाईँको प्लस 8 आयो, भनेपछि यहाँबाट तपाईँको प्लस 6 आयो। ओके, त्यसै गरी अब तपाईँको D3 हेरौँ। D3 भनेको तपाईँको 1 0 1, त्यसपछि 1 0 के अरे 1 1 0 8 4 6। ओके, अब यो एलोङ एक्सपान्सन गरौँ, कोलुम 1 एलोङ एक्सपान्सन, किनभने 0 छ। ओके, भनेपछि 1 को 1 भयो, 1 4 0 तपाईँको 6 हुने भयो। ओके, अब यहाँ तपाईँको माइनस 0, 0ले जतिलाई मल्टिप्लाई गरे पनि 0 हुन्छ, त्यसको लेखिरहनु परेन। प्लस अब तपाईँको यहाँनिर हेर्नुहोस् है, ओके अब तपाईँको प्लस 1, ओके अब यसको यसरी काटिदिउँ न, कति बाँकी हुन्छ 1 1 8 4। ओके, यहाँबाट 1 इन्टु यो भनेको 6 माइनस 0, यो माइनस 0 लेखिरहनु परेन, प्लस 1 इन्टु यो 4 माइनस 8, यहाँबाट तपाईँको 6 आयो, यहाँबाट तपाईँको माइनस 4 आयो, यहाँबाट तपाईँको प्लस तपाईँको 2 आउँदो रहेछ है। ओके, अब D3 चाहिँ तपाईँको कति आयो, 2 आयो, भनेपछि तपाईँको अब यहाँनिर दियर फोर एक्स भनेको D1 by D, okay 10 by 2 भनेको तपाईँको 5, therefore y equal to तपाईँको D2 by तपाईँको D, यहाँबाट तपाईँको 6 डिभाइड बाई 2 भनेपछि यहाँबाट तपाईँको 3 आयो। अब z equal to तपाईँको D3 by D, अब 2 डिभाइड बाई 2 भनेको यहाँबाट 1 आयो। यो नै तपाईँको के भयो, सोलुसन भयो है। ओके, त्यसपछि आएर अब हामी 13 नम्बरतिर लाग्छौँ है। ओके, अब यो 13 नम्बरको क्वेसन चाहिँ हेरौँ। 13 नम्बरको क्वेसन तपाईँको स्क्रिनमा हेर्नुहोस्, के भन्छ भन्दा युजिङ क्रामर्स रुल तपाईँको सल्भ the following equation भनेर भन्छ है। ओके, तपाईँको यो 2074 मा आएको सेट तपाईँको एमा आएको है। ओके, हामीलाई के के दियो, गिभन तपाईँको इक्वेसन 2x plus तपाईँको 3y equal to तपाईँको 4, 4x minus तपाईँको z equal to तपाईँको 5, 4y plus तपाईँको 3z equal to तपाईँको माइनस 5। ओके, यसलाई पहिला मिलाएर लेख्नु पर्यो। 2x plus 3y plus 0z, अरूमा जेड नै छ भनेपछि जेडको तपाईँको जेड भन्ने भेरिएबल नै राख्नु पर्यो। ओके, त्यसै गरी तपाईँको 4x plus तपाईँको 0y minus तपाईँको जेड इक्वल टु तपाईँको 5। त्यसै गरी अब तपाईँको 0x plus 4y plus तपाईँको 3z equal to तपाईँको -5 है। ठिक छ, ठिक छ। ओके, अब तपाईँको कोफिसिएन्ट अफ तपाईँको एक्स, कोफिसिएन्ट अफ तपाईँको वाइ, कोफिसिएन्ट अफ तपाईँको जेड र कन्स्ट्यान्ट है। ओके, 2 3 0 4 4, त्यसपछि आएर 0 -1 5, त्यसपछि आएर 0 4 तपाईँको 3 -5। ओके, डी निकालौँ। 2 4 0 3 0 4 0 -1 3। ओके, यता गरे नि भयो, यता गरे नि भयो है, किनभने दुइटैमा एउटा जेरो कन्टेन गरेको छ है। ओके, भनेपछि अब तपाईँको एलोङ तपाईँको R1 नै गरौँ। ओके, 2 को 2 -2 होइन यो फेरि। ओके, भनेपछि अब यहाँ तपाईँको 0 4 -1 3 बाँकी रहने भयो, यहाँ -3 भयो, तपाईँको 4 0 -1 तपाईँको 3। ओके, अब यो जेरोको त गरिरहनु परेन, यहाँबाट तपाईँको 2 इन्टु है 0 प्लस तपाईँको 4 -3, यहाँ 12 -0 प्लस 0, यहाँबाट तपाईँको 8 आयो, यहाँबाट 12 त्यहाँ 36, भनेपछि तपाईँको माइनस तपाईँको 28 आउँदो रहेछ D1 भनेको है। ओके, D1 भनेको 28 आउँदो रहेछ। अब यो क्वेसन चाहिँ तपाईँको सेम हेर्नुहोस् त, तपाईँको हाम्रो सेम कुन जस्तो रहेछ भन्दाखेरि 10 नम्बरमा गरेको क्वेसन यो तपाईँको 10 2000 तपाईँको 75 GIE सेटमा आएको क्वेसन सेम रहेछ है, भनेपछि अब गर्नै परेन। ओके है, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। अर्को क्वेसन भनेको तपाईँको कहिले आएको भन्दाखेरि तपाईँको 14मा आएको, 14मा आएको तपाईँको कहिले आएको 2074मा आएको, सेट तपाईँको बीमा आएको। हेर्नुहोस् है, क्वेसन चाहिँ तपाईँको यो चाहिँ तपाईँको ठ्याक्कै बुकको तपाईँको हैन, बुकको एक्सर्साइजको हैन, बुकको हामीले पुरै सोलुसन गरेका छौँ। बुकको तपाईँको एक्सर्साइजको 1.5 को जी भन्ने क्वेसनमा ठ्याक्कै यही क्वेसन छ। ओके, त्यसपछि आएर 15 नम्बरमा हेर्नुहोस्, 15 नम्बरको क्वेसन तपाईँको स्क्रिनमा हेर्नुहोस्। यो क्वेसन ठ्याक्कै तपाईँको 12 नम्बरको क्वेसनमा आएको। यो 12 नम्बरको क्वेसन चाहिँ 2000 तपाईँको 75 सेट तपाईँको बीमा आएको है। ओके ओके, त्यहीँबाट हेर्नुहोस् है। ओके, त्यसपछि आएर यो 15 नम्बरको भयो। 16 नम्बरको क्वेसन कहिले आएको भन्दाखेरि तपाईँको 2072 सालमा सप्लिमेन्टमा आएको। यो क्वेसन तपाईँको D2 तपाईँको 10 नम्बर क्वेसन, 10 नम्बर क्वेसन तपाईँको 2000 तपाईँको 75 GIE set, GIE सेटमा आएको। ओके, D2 छ 16 नम्बरको नि है। ओके, त्यसपछि आएर 17 नम्बरको क्वेसन चाहिँ हेर्नुहोस् है। 17 नम्बरको क्वेसन नि ठ्याक्कै सुरुमा तपाईँको हामीले गरेको क्वेसन नम्बर 7 ठ्याक्कै D2 छ तपाईँको 2077 सेट तपाईँको एचमा आएको। 18 नम्बरमा, 18 नम्बर कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 71 सेट तपाईँको डीमा आएको। यो क्वेसन सेम तपाईँको 10 नम्बरवाला क्वेसन, सेम 10 नम्बरवाला क्वेसन तपाईँको 10 नम्बरवाला क्वेसन 2075 मा जीआई सेटमा आएको सेम छ है। ओके, त्यसपछि आएर 19 नम्बर क्वेसनमा हेर्नुहोस् है। अब हामी 19 नम्बर क्वेसनमा पुग्यौँ। 19 नम्बर क्वेसनमा चाहिँ तपाईँको के भन्छ, तपाईँको गिभन के दियो, गिभन इक्वेसन्स है, के के दियो भन्दाखेरि तपाईँको x minus y minus z, x minus y minus z बराबर -2 दियो। त्यसै गरी तपाईँको 5x plus 20z equal to 30, 10y minus 20z बराबर तपाईँको ओके। भनेपछि अब हाम्रो यसलाई पहिला एरेन्ज गर्नु पर्यो। X minus y minus z equal to -2 भयो, 5x plus तपाईँको 0y plus 20z equal to 30 भयो, 0x plus तपाईँको 10y minus तपाईँको 20z equal to तपाईँको 10 भयो है। ओके, ठिक छ है। ओके, सुरुमा तपाईँको अब coefficient of x, coefficient of y, coefficient of z constant है। ओके, कोएफिसिएन्ट अफ एक्स भनेको 1, यहाँ -1 -1, यहाँ -2, 5 0 20 30, 0 10 20 -20 10। अब डी निकालौँ। Okay, 1 5 0 -1 -1 0 10 20 -20। Okay, अब एक्सपान्सन एलोङ C1 गरौँ, किनभने C1 मा तपाईँको 0 कन्टेन गरेको छ। भनेपछि यहाँबाट तपाईँको 1 0 20, ओके यो बाँकी रह्यो। त्यसपछि -5, यो भनेको तपाईँको -1 -1 10, तपाईँको -20 हुने भयो, यो तपाईँको 0 हुने भयो, यो 0 हुने, यो 5 को एक्सपान्सन भनेको यो भयो है। ओके, यहाँबाट हेर्नुहोस् तपाईँको यहाँबाट तपाईँको माइनस तपाईँको 200 आयो है। ओके, तपाईँको 1 इन्टु तपाईँको यो भनेको 0 भइहाल्यो, यो भनेको तपाईँको -200, ओके -5, यो भनेको तपाईँको 200, यो भनेको माइनस, हेर्नुहोस् त यो भनेको माइनस तपाईँको 10 हो। ओके, -10 भनेको +10 हो। ओके, यो दुईटा माइनस माइनस प्लस भयो। ओके, यहाँबाट हेर्नुहोस् यो -200 भइहाल्यो, यो भनेको त तपाईँको 20 मात्रै हो नि, सरी है। ओके, यहाँबाट हेर्नुहोस् माइनस, यो भनेको 30 भइहाल्यो, 30 पञ्चे तपाईँको 150, -150 भनेपछि -350 आउँदो रहेछ। ओके, D1 भनेको अब योलाई तपाईँको यसले रिप्लेस गर्नु पर्यो, -2 30 10 -1 0 10 -1 20 -20। ओके, अब यसमा तपाईँको रो 1 एलोङै गरौँ है। Okay, expansion along R1। Okay, यहाँ -2 हो, यहाँ फेरि है। ओके, -2 छ, 0 20 10 -20। ओके, यहाँ तपाईँको माइनसको माइनस, तपाईँ यो क्वेसनमा भएको माइनस -1, ओके इन्टु अब 30 30 10 20 -20। ओके, यहाँबाट तपाईँको अब फेरि प्लस -1 को -1 इन्टु अब 30 0 30 0 10 10 30 0 10 10। ओके, यहाँबाट हेरौँ -2 को 2, यो भनेको 0 भइहाल्यो, यो भनेको -200। ओके, यो भनेको +1 भइहाल्यो, यो भनेको तपाईँको -600, यो भनेको तपाईँको -200, यो भनेको तपाईँको माइनस भयो 1 इन्टु यो भनेको 300 -0। यहाँबाट प्लस तपाईँको 400 आयो, यहाँबाट तपाईँको -800 आयो, यहाँबाट तपाईँको कति आयो माइनस तपाईँको 300 आयो। भनेपछि यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको हाम्रो यहाँबाट आउनु पर्ने तपाईँको कति हो भन्दाखेरि यो 400 माइनस 400, यो माइनस 300 भन्दाखेरि तपाईँको माइनस तपाईँको 700। ओके, त्यसपछि आएर तपाईँको D2 निकाल्न पर्यो। ओके, D2 भनेको 150 जे छ त्यही छ, कोएफिसिएन्ट अफ वाइलाई चाहिँ तपाईँको अब रिप्लेस गर्नु पर्यो है। Okay, minus 120 minus 20। Okay, यहाँबाट हेरौँ है। अब यसलाई एक्सपान्सन गर्दाखेरि अब तपाईँको यो एलोङ गरिदिउँ। ओके, कोलुम 1 एलोङ 1 कन्टेन गरेको छ, 30 20 10 माइनस 20। ओके, अब यो माइनस 5 माइनस 2 माइनस 1 10 माइनस 20, यो भनेको तपाईँको जेरै हुने भयो। ओके, यहाँबाट तपाईँको माइनस 600, यो 200 भनेपछि माइनस तपाईँको 800 आउने भयो। हो, यहाँबाट तपाईँको यो भनेको माइनस 5 इन्टु यो भनेको तपाईँको 40 प्लस तपाईँको 10 50 हुने भयो होइन। ओके, यहाँबाट माइनस 800। ओके, त्यसपछि आएर यो भनेको माइनस कति आयो भन्नुहुन्छ भन्दाखेरि 5 पञ्चे 25, 250 भनेपछि यहाँबाट तपाईँको माइनस 1000 तपाईँको 50 आयो। ओके, त्यसै गरी अब D3 निकालौँ। D3 भनेको तपाईँको 150। अब जेडको तपाईँको कोएफिसिएन्टलाई तपाईँको यो कन्सट्यान्ट टर्मले तपाईँको रिप्लेस गरेर लेख्ने हो। ओके, अब त्यसपछि माइनस 1 0 10। ओके, अब माइनस 2 30 10। ओके, यो नि तपाईँको यो एलोङ एक्सपान्सन गरिदिउँ 1 है। ओके, 0 30 0 के अरे 10 10। ओके, माइनस 5 माइनस 1 माइनस 2, अब 10 10, यो तपाईँको जेरै हुने भयो। ओके, यहाँबाट तपाईँको माइनस तपाईँको 300 आउने भयो। यहाँबाट तपाईँको माइनस 5 को 5, यो भनेको माइनस 10, यो भनेको तपाईँको प्लस 20 भनेपछि अब तपाईँको यहाँनिर यो भनेको तपाईँको माइनस 10, यो प्लस 20। यहाँबाट अब तपाईँको यो 300 त भइहाल्यो, यहाँबाट 10 आउने भयो भनेपछि 50 माइनस 50 भनेपछि माइनस 350। DR4 अब एक्सको भ्यालु भनेको D1 by तपाईँको D1 भनेको माइनस तपाईँको 350 आएको छ के अरे होइन। ए D1 भनेको तपाईँको माइनस तपाईँको 700 आएको छ, माइनस 350ले गर्दाखेरि 2 आयो। वाइ भनेको तपाईँको D2 by तपाईँको D, यो भनेको तपाईँको कति आयो 1050 माइनस 1050। ओके, यो भनेको तपाईँको कति आयो भन्दाखेरि तपाईँको 3 आयो। त्यसै गरी जेड भनेको D3 by तपाईँको D minus 350 by तपाईँको माइनस 350, यो भनेको 1। यो नै तपाईँको के भयो भन्दाखेरि एन्सर भयो है। ओके, यो तपाईँको कतिको भन्नुहुन्छ भन्दाखेरि 19 को है। ओके, त्यसपछि आएर यो 20 मा हेर्नुहोस् है, 20 नम्बर क्वेसन तपाईँको सेम तपाईँको स्क्रिनमा हेर्न सक्नुहुन्छ। 20 नम्बर क्वेसन चाहिँ तपाईँको कहिले आएको भन्दाखेरि 2006 र 9 मा आएको है। ओके, सप्लिमेन्टमा आएको। यो चाहिँ सेम हेर्नुहोस् है, क्वेसन नम्बर 14 हेर्नुहोस् है, क्वेसन नम्बर तपाईँको 14 हो। ओके, क्वेसन नम्बर 14, क्वेसन सेम तपाईँको क्वेसन नम्बर 14, यो तपाईँको 2074 मा आएको सेट तपाईँको बी, मैले भनेको थिएँ बुकबाट हेर्नुहोस्। त्यसै गरी अब 21 मा हेरौँ। 21 को चाहिँ तपाईँको हाम्रो ओके 21 को चाहिँ तपाईँको के रहेछ भन्दाखेरि यो तपाईँको सोलुसन गर्नुपर्ने रहेछ है। ओके, हामीलाई के दियो भन्दाखेरि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब coefficient of x, coefficient of तपाईँको वाइ, कोएफिसिएन्ट अफ तपाईँको जेड र कन्स्ट्यान्ट टर्म है। ओके, स्क्रिनमा हेर्नुहोस् क्वेसन है। ओके, 1 2 3, त्यसपछि आएर 14। ओके, त्यसपछि आएर 3 4 2। ओके, 3 4 2 4 2, यो भनेको तपाईँको 17, 2 3 तपाईँको 2 3 तपाईँको 1, यो 11। ओके, यो क्वेसन तपाईँले आफै ट्राई गर्नुहोस्, नत्र भने तपाईँको हाम्रो ओबी एजुकेसनको तपाईँको पेज छ, त्यसमा गएर तपाईँको हेर्नु होला है। ओके, त्यसपछि आएर हेर्नुहोस् है, 21 को नि भयो है। ओके, त्यसपछि आएर यो 22 को तपाईँको सेम क्वेसन नम्बर 12 है। त्यसै गरी अब 23 को सेम क्वेसन नम्बर तपाईँको 10 नम्बर क्वेसनसँग सेम हुन्छ। त्यसपछि आएर तपाईँको 24 नम्बरको तपाईँको क्वेसन चाहिँ सेम 11 नम्बर क्वेसन हेर्नुहोस् है, सेम तपाईँको 11 नम्बर क्वेसन कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2075मै आएको। ओके, त्यसपछि आएर हाम्रो तपाईँको 25मा है, 25मा आएको क्वेसन चाहिँ तपाईँको हाम्रो तपाईँको यो बुकबाट हेर्नुहोस्, हाम्रो बुकको सेटको तपाईँको सोलुसन छ, बुकको सेटको सोलुसन छ तपाईँको क्वेसन नम्बर ईमा तपाईँको यसको गरेको छ है। ओके, त्यसपछि आएर 26मा हेर्नुहोस् है, 26 नम्बर क्वेसन चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको यो भनेको ठ्याक्कै 10 नम्बर क्वेसन छ, ठ्याक्कै तपाईँको 10 नम्बर क्वेसन छ, म्याच हुन्छ, सेम छ तपाईँको, त्यो अनुसारै गर्नुहोस्, यो तपाईँले यसमा भेट्नुहुन्छ। ओके, त्यसपछि आएर 27मा हेर्नुहोस् है, 27मा अब 27बाट गरौँ है। ओके, 27मा हेर्नुहोस्, 27मा चाहिँ तपाईँको के के दियो भन्दाखेरि तपाईँको 3x minus तपाईँको 4y मिलाएरै लेखिदिएँ। ओके, x minus तपाईँको 6y बराबर माइनस तपाईँको 36। ओके, अब d निकालौँ, 3 माइनस 4 1 माइनस तपाईँको 6, यहाँबाट तपाईँको कति हुने भयो भन्दाखेरि माइनस तपाईँको यो भनेको तपाईँको माइनस 18, यो भनेको तपाईँको प्लस 4। ओके, यहाँबाट तपाईँको माइनस 14। ओके, D1 निकालौँ, D1 भनेको तपाईँको अब 4 माइनस 36 माइनस 4 माइनस 6। ओके, यहाँबाट तपाईँको 6 चौको 24 माइनस 24 भयो, यो भनेको नि माइनस तपाईँको कति आयो भन्दाखेरि अब यहाँनिर 36 डिभाइड के अरे मल्टिप्लाई है बाई 4 गऱ्यो भने 144। अब यो माइनसमै आउँछ 144 भनेपछि यो जोड्दाखेरि 8 को 8 है, यो 6 को 6 1 को 1। ओके, ठिक छ है। ओके, अब यति भइसकेपछि हाम्रो तपाईँको हैन यो त 1 हो। ओके, भनेपछि अब D2 भनेको अब तपाईँको 3 1 4 माइनस 36। ओके, यहाँबाट तपाईँको यो भनेको माइनस तपाईँको ओके 108 आउने भयो, यो भनेको माइनस 4 भनेपछि माइनस 112। ओके, भनेपछि एक्स भनेको तपाईँको D1 by तपाईँको D भनेको 168 माइनस बाई तपाईँको 14। ओके, डिभाइड बाई तपाईँको अब 168 डिभाइड बाई तपाईँको 14 भनेको कति आउँछ हेर्नु त, 12 आउँदो रहेछ। ओके, why भनेको तपाईँको D2 by तपाईँको D। Okay, minus 112 by तपाईँको 14 माइनस 14 है। ओके, 1 1 2 डिभाइड बाई भनेको अब यो तपाईँको कति आयो यहाँ भन्दाखेरि तपाईँको 8 आयो, इक्वल टु तपाईँको 8, यो नै एन्सर भयो। ओके, त्यसपछि आएर 27 को भयो, 28 को नि यहीँ हेरिदिउँ। ओके, 28 को होइन, 28 को गिभन के दियो भन्दाखेरि 5x minus 3y बराबर तपाईँको 8, 2x plus तपाईँको 5y बराबर तपाईँको 59, कोएफिसिएन्ट अफ x, coefficient of तपाईँको y र तपाईँको कन्सट्यान्ट टर्म। ओके, 5 2 यो माइनस तपाईँको माइनस 3 5। ओके, 8।
तपाईँको 59 दियो है। ओके, अब यहाँनिर डी भनेको त तपाईँको यो 5 2 -3 5 हो। ओके, यहाँबाट तपाईँको 25 प्लस तपाईँको 6 आयो। ओके, यो भनेको तपाईँको 31 हो। डी वान भनेको तपाईँको अब 8 59 -3 5। ओके, यहाँबाट तपाईँको यो भनेको 40 आयो, यो भनेको प्लस अब तपाईँको 59 इन्टु तपाईँको 3 गर्दाखेरि तपाईँको 177, 177 भनेपछि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 200 तपाईँको 17 आयो। ओके, D2 भनेको अब 5 2 8 तपाईँको 59। ओके, यहाँबाट तपाईँको अब 59 इन्टु तपाईँको 5 गर्नु पर्यो, यो 295 95 आयो है। ओके, यो भनेको तपाईँको -16, भनेपछि माइनस तपाईँको 16 गर्नु पर्यो, भनेपछि 207 र 9। ओके, अब यहाँबाट हेर्नुहोस् है, एक्स भनेको तपाईँको D1 by तपाईँको डी हो। ओके, 177 डिभाइड बाई तपाईँको 31। ओके, यहाँनिर 177 डिभाइड बाई 31 भनेको अब तपाईँको कति आउँछ त भन्दाखेरि अब यो त तपाईँको डेसिमलमा आयो है। ओके, हाम्रो यहाँनिर तपाईँको नमिल्न सक्छ, 8 पञ्चे 40 हैन। ओके, ठिकै त छ। ओके, यहाँ तपाईँको 3 हो त, यहाँनिर हेर्नुहोस् है -3 रहेछ है, -3 हामीले 177 हैन, यहाँ त तपाईँको यो 217 हो नि त, सरी 217 डिभाइड बाई तपाईँको 31 गर्न पर्यो। ओके, भनेपछि यो तपाईँको 217 डिभाइड बाई तपाईँको 31 भनेको तपाईँको 7 आउँदो रहेछ। वाइ भनेको तपाईँको D2 by तपाईँको डी। ओके, 279 डिभाइड बाई तपाईँको 31 भनेको तपाईँको 9 आउँछ। ओके, यो नै एन्सर भयो। ओके, त्यसपछि अर्को 29 को हेरौँ है। ओके, 29 को हेरौँ। 29 को तपाईँको 2x minus 3y बराबर 3, 4x minus तपाईँको y equal to 1। Okay, अब यहाँ डी निकालिदिउँ। Okay, 2 minus 3 4 minus 1, okay -2 plus तपाईँको 12, यहाँबाट तपाईँको 10 आयो। D1 भनेको तपाईँको यहाँनिर हेर्नुहोस् है, अब यसलाई यसले रिप्लेस 3 1 माइनस 3 तपाईँको माइनस तपाईँको 1 हो। ओके, यहाँबाट तपाईँको -3 प्लस 3, यहाँबाट तपाईँको 0 आयो। ओके, D2 भनेको अब यहाँनिर हेर्नुहोस् तपाईँको 2 4, अब यसलाई तपाईँको यसले रिप्लेस गर्ने हो 3 1। ओके, यहाँबाट 2 आयो माइनस तपाईँको 12 भनेपछि तपाईँको यहाँ माइनस तपाईँको 10 आयो। ओके, भनेपछि एक्स भनेको तपाईँको D1 by तपाईँको डी भनेको तपाईँको हेर्नुहोस् है 0 बाई तपाईँको 10 भनेको 0 भयो। वाइ भनेको तपाईँको D2 by तपाईँको डी है -10 बाई तपाईँको 10 भनेको -1 आयो। यो नै एन्सर भयो। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ, लास्ट क्वेसन तपाईँको 57 मा आएको है। तपाईँको यो 30 नम्बर क्वेसन तपाईँको 2057 मा आएको 3x minus 2y बराबर 1। ओके, त्यसपछि आएर माइनस तपाईँको एक्स प्लस तपाईँको 4y equal to तपाईँको 3। ओके, दियो है। अब यहाँ कोएफिसिएन्ट अफ हेर्नुहोस् एक्स, कोएफिसिएन्ट अफ तपाईँको वाइ र कन्स्ट्यान्ट है 3 माइनस 2 1 माइनस 1 4 तपाईँको 3। यो अब माइनस एक्स छ नि, यो भनेको तपाईँको फेरि माइनस 1 इन्टु एक्स हो नि त, यसको तपाईँको अगाडिको कोएफिसिएन्ट भनेको -1 हो, यसरी बुझ्नुपर्छ है। ओके, भनेपछि अब डी निकाल्न पर्यो, 3 माइनस 1 माइनस 2 4। ओके, यहाँबाट तपाईँको 12, ओके माइनस तपाईँको 2 निस्क्यो, यो भनेको 10। डी भनेको D1 भनेको अब यसलाई यसले रिप्लेस गर्ने 1 3 माइनस 2 4। ओके, भनेपछि यहाँबाट तपाईँको 4 माइनस तपाईँको यो भनेको 6, यहाँबाट तपाईँको यो नि 10 आयो। D2 भनेको नि तपाईँको अब 3 माइनस 1 1 3, यो भनेको 3 9, यो दुईटा साइन चेन्ज हुँदा प्लस हो, अनि यहाँनिर तपाईँको 10 आयो। ओके, एक्स भनेको डी वान बाई तपाईँको डी, ओके 10 बाई तपाईँको 10 बराबर 1 आयो। वाइ भनेको तपाईँको डी टू बाई तपाईँको डी, 10 बाई तपाईँको 10, यहाँबाट तपाईँको एन्सर चाहिँ तपाईँको 1 आयो। ओके, यसरी आज हामीले ओल्ड क्वेसनको पनि तपाईँको क्रामर्स रुलबाट तपाईँको सबै सोलुसन हेऱ्यौँ। आजको लागि हामीले यति नै गऱ्यौँ। हस्, धन्यवाद।